Good evening.
Sir.
Good evening, sir.
Good evening, sir.
हिजोको कुरा बुझ्यो नि है अलिअलि? के बुझिएन भन्नु त?
त्यो।
म तिमीहरू सबैको नोट, सबै टपिकको नोट दिन्छु त्यहीँबाट है। सुई सुईको नोटै त्यहाँबाट टपिक वाइज नोटहरू प्रोभाइड गरिहाल्छु तत्कालै। ल, हिजोको केही छ भने भनौँ त कसैलाई केही छ? केही छैन भने म आफ्नो कोर्समा जाउँ त अब। जाउँ?
हुन्छ सर।
Okay sir.
ल, आफ्नो म कोर्सतिर जान्छु है त अब।
हुन्छ सर।
ल, जस्तै मैले एउटा तिमीहरूलाई एउटा कुरा सोध्छु है पहिलो सुरुमा। जस्तै हिजो सबै कुरा मैले भने, अलिकति एउटा कुरा, जस्तै नेपाल चाहिँ नि यो ल्यान्डलर्ड कन्ट्रीहरू मध्ये विश्वको सबैभन्दा ठुलो ल्यान्डलर्ड कन्ट्री त कजाकस्तान भइहाल्यो है। विश्वमा ल्यान्डलर्ड कन्ट्रीहरू 48वटा छन्, त्यो पनि मैले भने। तर नेपाल ल्यान्डलर्ड कन्ट्रीको आधारमा हेर्ने हो भने कतिौँ राष्ट्र हो, कतिौँ ठुलो राष्ट्र हो क्षेत्रफलको आधारमा भन्ने हो भने?
48।
होइन, क्षेत्रफलको आधारमा जस्तै 48वटा मध्ये, बुझ्यौ नि, 48वटा मध्ये नेपाल चाहिँ कतिौँ मुलुकमा पर्छ?
12औँ।
नेपाल 12औँ होइन, 22औँ है त, 12औँ होइन, 22औँ मुलुकमा। यो चाहिँ क्षेत्रफलको आधारमा 22औँ, तर पपुलेसनको आधारमा हेर्ने हो भने?
48।
पपुलेसनको, हजुर?
48 होइन सर?
पपुलेसनको आधारमा हेर्ने हो भने होइन, त्यो त 48 त फेरि सब। मैले अहिले क्वेसन बुझ न, प्रश्न बुझेको, मेरो आवाज आएन?
राम्रोसँग त्यही भयो।
48वटा ल्यान्ड अफ कन्ट्री मध्ये भन्नुभएको छ।
ओ, 48वटा मध्ये चाहिँ ल्यान्डलर्ड कन्ट्रीको आधारमा हेर्ने हो भने नेपाल पपुलेसनको आधारमा कतिौँ ठुलो मुलुक हो भनेको मैले। पाँचौँ ठुलो, पाँचौँ। अर्को कुरा है फेरि, विश्वको सबैभन्दा ठुलो देश रसिया, युएसएसआर रसिया। यो नेपाल भन्दा नि रसिया कति गुणा ठुलो होला? तिमीहरूलाई के लाग्छ, कति गुणा ठुलो होला?
65 सर।
होइन, नेपाल भन्दा चीन टोनी खनाल भाइ, नेपाल भन्दा चीन चाहिँ 65 गुणा हो, बुझ्यौ नि? नेपाल भन्दा गुणा हो। तर मैले विश्वको सबैभन्दा ठुलो देश क्या, विश्वको सबैभन्दा ठुलो देश रसिया छ नि, त्यो रसिया भन्ने देश चाहिँ नेपाल भन्दा कति गुणा ठुलो होला भनेको मैले। फेरि बुझेनौ? नेपाल भन्दा चाहिँ रसिया कति गुणा ठुलो होला?
165 कति हो?
अब बुझ्यौ कुरो?
बुझ्यो सर, बुझ्यो।
नेपाल भन्दा 171औँ गुणा ठुलो छ, 171 है, 171औँ गुणा ठुलो छ रसिया भन्ने देश, 171औँ गुणा ठुलो छ, 171। अब मैले अलिकति तिमीहरूलाई अन्तर्राष्ट्रिय सिमानाको हिजो कुरा गर्दै थिएँ। भारत तिमीहरूले सोध्दै थियो मलाई, यो भारतको कतिवटा प्रदेशहरू चाहिँ कुन कुन प्रदेश चाहिँ सिमाना जोडेका छन् नेपालसँग भन्दा, अब हामीले के बुझ्नु पर्यो भने सुन, नेपालसँग चाहिँ एउटा तिमीहरू एउटा तालिका बनाऊ, त्यहाँ इस्ट वेस्ट नर्थ साउथ अहिले म पठाइदिउँला, नभए त्यहाँ सुन मात्रै है। के छ भने जम्मा भारतका 5वटा प्रदेशहरू चाहिँ छोएको छ। के के छोएको छ भन्दा जस्तै इस्ट वेस्ट नर्थ साउथ, इस्टतिर गएपछि पश्चिम बङ्गाल सिक्किम राज्य हो, पश्चिमतिर गएपछि पश्चिम बङ्गाल सिक्किम राज्य रहेको छ। त्यसपछि फेरि तिम्रो नर्थतिर गएपछि के छ, स्वशासित क्षेत्र तिब्बत रहेको छ है। तिब्बत 1959 जहाँ दलाई लामा, त्यहाँ 14औँ दलाई लामाले अहिले पनि शासन गरिरहेछन् भारतमा, तर निर्वासित छन्। मलाई एउटा कुरो भन त, 14औँ दलाई लामाको वास्तविक नाम के हो? यो कुरा गर्दा गर्दै आयो। 14औँ दलाई लामाको वास्तविक ग्याल्से लामा हो, ग्याल्से लामा हो नि। अहिले चाहिँ कहाँ छन् त भन्दा इन्डियामा चाहिँ निर्वासित जीवन बिताइरहेका छन् 1959बाट, 1959बाट है। अनि त्यसपछि साउथतिर गएपछि बिहार र उत्तर प्रदेश रहेका छन्, बिहार राज्य र उत्तर प्रदेश राज्य रहेका छन्।
र वेस्टतिर गएपछि उत्तराखण्ड भन्ने राज्य रहेको छ, उत्तराखण्ड। अब हामीलाई सोधेको एउटा एकचोटि एउटा क्वेसन छ यहीबाट, सबैभन्दा बेसी नेपालको भूभागमा कुन चाहिँ प्रदेशले छोएको छ भनेको थियो, त्यो मध्ये युपीले छोएको छ, उत्तर प्रदेशले चाहिँ सबैभन्दा बेसी भूभाग चाहिँ नेपालको छोएको छ है त, नेपालको छोएको छ, यो हामीले थाहा पाउनु पर्यो। अनि एउटा कुरा हामीलाई के छ भने, जस्तै हामीले एउटा गीत गाउँछ नि, पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म फैलेका थियो भने होइन, यो नेपाल भन्ने देश पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म फैलेको थियो। यो हाम्रो बहादुर शाह भन्ने मान्छेका व्यक्तिको पालामा चाहिँ यसको क्षेत्रफल त्यति थियो। त्यसलाई हामीले त्यो बेला नेपाललाई चाहिँ हामीले ग्रेट नेपाल भनिन्थ्यो, ग्रेट नेपाल। अब त्यो पूर्वमा टिस्टा पश्चिममा काङ्गडासम्म चाहिँ नेपालको क्षेत्रफल कति थियो भन्दा नि त्यो बेला नेपालको क्षेत्रफल 2,67,575, बुझ्यौ नि, 2,67,575 स्क्वायर किलोमिटर रहेको थियो हाम्रो देशको क्षेत्रफल। अनि पछि फेरि हामीले पूर्वमा पश्चिममा, हामीले पूर्वमा त त्यही टिस्टा नदी नै भइहाल्यो, पूर्वमा टिस्टादेखि पश्चिममा फेरि सतलजसम्मको भूभाग एउटा कायम भयो हाम्रो, फेरि सतलजसम्मको हो। त्यो सतलजसम्मको क्षेत्रफल चाहिँ नेपालको कति थियो त भन्दा 2,04,516, काहीँ काहीँ बुकमा 916 छ, त्यो होइन, 2,04,516 हो, 2,04,516 स्क्वायर किलोमिटर रहेको छ। कुरो बुझ्यौ नि है, मैले दुईटा भने, यहाँ ध्यान दिएर सुन है, दुईटा भने, एउटा ग्रेट नेपाल, ग्रेट नेपाल भन्छ नि, त्यो ग्रेट नेपालको क्षेत्रफल भने एउटा, कुरो बुझ्यो, ग्रेट नेपाल 2,67,575 होइन स्क्वायर किलोमिटर ग्रेट नेपालको भने। तर पछि फेरि पूर्वमा टिस्टा पश्चिममा काङ्गडा नभनिकन मैले के भने, सतलज नदीदेखि पश्चिममा सतलजदेखि पूर्वमा टिस्टा नदीसम्मको भूभाग चाहिँ फेरि 2,04,516, 2,04,516 स्क्वायर किलोमिटर थियो है। अब यति भइसकेपछि हाम्रो देशको, तिम्रो नेपालबाट सबैभन्दा नजिकको देश त भारतै भयो, भारत र चीन। अझ नजिकको देश भनेको भारत, त्यसपछि चीन हो।
2 लाख कति हजार भन्नुभएको?
2,67,575 स्क्वायर किलोमिटर, स्क्वायर किलोमिटर।
ग्रेट नेपाल।
त्यसपछि सतलजसम्मको फेरि 2,04,516 स्क्वायर किलोमिटर। अब मैले अर्को कुरा गर्दैछु यहाँ, के गर्दैछु भने
सतलजदेखि कहाँसम्म भनिसकेको थियो हजुरले?
नेपालको तेस्रो देश नजिक सतलजसम्म, टिस्टादेखि सतलज, पूर्वमा टिस्टा पश्चिममा सतलजसम्मको 2,04,516, पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्मको 2,67,575।
टिस्टा।
ल ओके, अब अर्को कुरा भन्दैछु म, जस्तै तेस्रो देशको कुरा गर्दै थिएँ यहाँ है। अहिले बिचमा नबोला है, बिचमा जति क्वेसन राख्दा नि हुन्छ होला मलाई, अहिले एकछिनपछि जति राख्दा हुन्छ। के छ भने नेपालको तेस्रो नजिकको देश चाहिँ के हो त भन्दा सबैभन्दा नजिकको तेस्रो देश चाहिँ तिम्रो बङ्गलादेश हो। बङ्गलादेश नेपालबाट 27 किलोमिटर टाढा छ भनेको यो इलामबाट छ नि, इलामबाट चटगाउँ भन्छ, त्यो चटगाउँको भूभाग चाहिँ नेपालबाट 27 किलोमिटर टाढा हो। अनि त्यसपछि नजिकको देश भनेको हाम्रो चौथो देश भनेको भुटान हो। तर हाम्रो सबैभन्दा नजिकको देश कुन हो त भन्दा भारत र चीन हुन्, स्पेसल अझै भारत एक नम्बर, दोस्रोमा चीन। जस्तै एउटा कुरा तिमीहरूलाई, काठमाडौँ उपत्यकाको सबैभन्दा नजिकको जिल्ला कुन हो भन त? क्वेसन, काठमाडौँ उपत्यकाको सबैभन्दा नजिकको जिल्ला कुन हो?
धादिङ।
प्रयास गर त, कुन होला?
भक्तपुर।
ललितपुर।
मेरो आवाज आएन?
धादिङ हो सर।
आइरहेछ।
आइरहेको छ सर।
ललितपुर।
नेपालको सबै काठमाडौँबाट सबैभन्दा नजिकको
नुवाकोट।
धादिङ सर।
हो, गुड, धादिङ, गुड, धादिङ। ललितपुर पनि होइन, भक्तपुर पनि होइन, नुवाकोट पनि होइन, धादिङ। किनभने नजिकको हुनलाई के हुनु पर्यो? जमिन टु जमिन कनेक्सन हुनु पर्यो नि त। थानकोटमा गएपछि होइन जमिन टु जमिन कनेक्सन छ। तर अब यहाँ ललितपुर जाऊ, बागमती नदी कत्रो छ, भक्तपुर आऊ त्यो के नदी अरे, मनोहरा नदी कत्रो छ, मनोहरा।
त डिस्टान्स भयो, लामो डिस्टान्स भयो, जमिन टु जमिन भएको सबैभन्दा नजिकको चाहिँ जिल्ला कुन हो त भन्दा धादिङ हो। यो धादिङ भनेको चाहिँ यो महाभारतसम्म फैलेको क्या, यो हिमाल पहाड तराई भन्छ नि, तिनवटै जिल्लालाई, तिनवटै क्षेत्रलाई छोएको जिल्ला मध्ये पर्छ क्या। पूर्व हिमालयदेखि पश्चिममा महाभारतसम्म फैलेको जिल्ला कुन हो भन्छ क्या त्यसलाई। महाभारतसम्म फैलेको जिल्ला कुन हो, हिमालसम्म फैलेको जिल्ला कुन हो, तराईसम्म फैलेको जिल्ला कुन हो भन्दाखेरि हामीले ती तिनटैतिर फैलेको सबैलाई टचेज भएको जिल्ला चाहिँ धादिङ हो, धादिङलाई भन्छ। त्यसको अर्को पनि निकनेम हो त्यो। अनि 27, अब हामीले अघि मैले जुन क्षेत्रफल भने नि, त्यो जुन क्षेत्रफल चाहिँ नेपालको लागू अब पछिको कुरा कहिले गुमायो त भन्दा नेपालले 3 मार्च 1816 मा गुमायो। 3 मार्च 1816 मा सुगौली सन्धिको मा साइन भयो क्या। 3 मार्च 1816 मा सुगौली सन्धिको साइन भयो। जुन 1 नोभेम्बर 1814 को एङ्ग्लो नेपाल वार छ नि, 1 नोभेम्बर 1814 होइन, 1 नोभेम्बर 1814 को एङ्ग्लो नेपाल वार, नेपाल अङ्ग्रेज युद्धमा नेपालले हार बेहोरेको कारणले भन्दा सुगौली ट्रिटी गर्यो।
1840।
त्यो सुगौली ट्रिटी कहिले गर्यो त भन्दा सिग्नेचर 3 मार्च 1816 मा भयो होइन।
1816।
अनि लागू भन्दा 4 मार्च 1816 मा लागू भयो, 4 मार्च 1816 मा लागू भयो, 3 मार्च 1816 मा साइन भयो होइन। हो त्यही भूभाग त्यसपछि चाहिँ हाम्रो देशको भूभाग हामीले 1,47,181 भन्यौँ। अनि पछि अस्ति भर्खर जेठ 5 गते आएर हामीले कति भन्यौँ, 1,47,516 होइन स्क्वायर किलोमिटर
516।
16।
भनेर हामी अहिले पढ्दैछौँ। कुरो बुझ्यो? कुरो बुझ्दैछौ नि है?
Yes sir.
हजुर सर।
अब म अलिकति म अब फेरि यो प्रदेशको विभाजन गर्छु है। नेपालमा 7वटा प्रदेश छन् नि, यही भूगोल हामीले यो यसैमा पढ्नुपर्छ यो कुरा पनि। पछि त्यो टपिक वाइजमा नेपालका प्रदेशहरू पढ्दा यो कुरा आउँदैन, किनभने कुन भारत जस्तै नेपालको चाहिँ कुन कुन प्रदेशले भारत र तिम्रो चाइना छोका छन् त होइन, कुन कुनले। जस्तै अब हामीले एउटा कुरो ख्याल गर्नु पर्यो। म तिमीहरूलाई अहिले यहाँ यो डाटा बुझ्दैन होला, मैले डाटामा हालिरहेको छु है, डाटा बुझ्दैन होला, अहिले डाटा म यहाँ प्रश्न बनाइदिन्छु अनि त्यसपछि त्यही अनुसार त्यहाँ भरे नोटमा बुझ्नु। यहाँ डाटा मात्रै छ, कुनै क्वेसनमा छैन, डाटा छ, त्यो डाटा आफै बुझ्ने है। मैले अहिले भनिसकेपछि त्यही अनुसार यसरी हो भन्ने थाहा पाउने। एउटा मैले भेन डायग्राम बनाएको छु यहाँ, कुरो बुझ्यो? अहिले गएर हेर्नु, भेन डायग्राम बनाएको छु। त्यो भेन डायग्राममा एक साइडमा चिनलाई मात्र छुने, अर्को साइडमा भारतलाई मात्र छुने, त्यसपछि त्यो बिचको जुन गोलो बाँकी रहन्छ त्यो गोलामा चाहिँ दुवैतिर छुनेलाई भनेको छु। कुरो बुझेनौ? अब के रह्यो भने जस्तै चिनलाई मात्र छुने, भारतलाई मात्र छुने, फेरि चिनलाई छुने, भारतलाई छुने भनौँ भने क्वेसन फरक हुन्छ। त्यो मात्र भन्नु र चिनलाई मात्र छुने र चिनलाई छुने भन्नु भने क्वेसन फरक हुन्छ। कुरो बुझ्यौ नि? अब ध्यान दिउँ, जस्तै चिनलाई मात्र छुने कतिवटा प्रदेश छन् भन्दा एउटा मात्रै प्रदेश छ। चिनलाई मात्र छुने एउटा मात्रै प्रदेश कुन हो? प्रदेश नम्बर 6 हो, एउटा मात्रै। कुरो बुझ्यौ? कुरो बुझ्यौ? एउटा मात्रै कुन अरे? प्रदेश नम्बर
कर्णाली प्रदेश।
प्रदेश 6।
6, त्यस कर्णाली प्रदेश।
Number 6।
गुड, कर्णाली प्रदेश। त्यसपछि भारतलाई मात्र छुने भनौँ भने, भारतलाई मात्र छुने भनौँ भने दुईटा छन्,
प्रदेश नम्बर 2 र 5।
एउटा प्रदेश नम्बर 2, एउटा प्रदेश नम्बर 5। भारतलाई मात्र छुने। अब त्यसपछि फेरि क्वेसन, चिनलाई छुने कतिवटा प्रदेश छन् भनौँ भने चिनलाई छुने प्रदेश भनेको 1 हो, 3 हो, 4 हो, त्यसपछि 6 हो र 7 हो।
सातवटा। छ सर।
1 पनि हो, 3 पनि हो, 4 पनि हो, 7 पनि हो र 6 पनि हो भनेर डाटा दिएपछि त्यहाँ तिमीहरूको दिमागमा सेट भइहाल्छ।
3 6 6।
1 3 4
1 3 4 7 यस्तो भयो नि त, 6 2 5 त बाहिर आइहाले, अब बाँकी रहेका बिचमा पर्ने हुन्।
6।
कुरो बुझेनौ? 6 नम्बर पनि चिनतिर आइहाल्यो, कर्णाली चिनतिर आइहाल्यो कर्णाली। त्यसपछि अर्को दुईटा कता गयो? इन्डियातिर गइहाल्यो। बाँकी तिनटा त छेउछेउमा परिहाले। अब बाँकी त बिचको पर्ने भनेको कतिवटा भयो? चारवटा भयो। अब बाँकी रहेका कुन कुन हुन् त भन्दा एउटा 1 बाँकी रह्यो, 2 गइहाल्यो, एउटा 6 गइहाल्यो, 7 बाँकी रह्यो होइन, 7 बाँकी रह्यो। हो, यसरी हामीले अध्ययन गर्नुपर्छ। यो कुराहरू हामीले यसरी अध्ययन गर्नुपर्छ। अनि कुरो बुझ्यौ नि है, यस्तो छ। अनि अब यसरी हामीले यसरी तयारी गर्ने है, चिनलाई छुने कति अनि नछुने कति हो। अब यो तरिकाले हामीले अध्ययन गर्ने यसलाई। अनि त्यसपछि नेपालको जिल्लाको सिमाना पनि, जिल्लाका सिमानाहरू चीन र भारतकै कुरा, यो त मैले प्रदेश नयाँ विभाजन अनुसार पढ्नु पर्यो नि त है। तिमीहरूलाई थाहा छ नि, नेपालमा पहिला 2018 साल वैशाख 1 गते, थाहा छ नि, 2018 साल वैशाख 1 गते नेपालमा 14 अञ्चल र 75 जिल्ला राज्यले विभाजन गर्यो। त्यसपछि त्यो 14 अञ्चल 75 विभाजन गरिसकेपछि राज्यले 2029 सालमा 4 विकास क्षेत्र विभाजन गर्यो। त्यसपछि 2037 सालमा एउटा थप्यो फार वेस्टर्न डेभलपमेन्ट रिजन, सुदूरपश्चिमाञ्चल विकास थप्यो र 7वटा बनायो। अहिले हामी त्यो क्षेत्रमा छैनौँ, अझै सबै कुरा अहिले भनेर सकिन्न होइन। अब पहिले पढ्दाखेरि सबैभन्दा ठुलो कुन कर्णाली, कर्णालीको क्षेत्रफल कति छ? 21,351 वर्ग किलोमिटर होइन। सबैभन्दा सानो कुन हो? महाकाली, कति थियो? डोल्पा जिल्लाको क्षेत्रफलभन्दा 900 वर्ग किलोमिटर कमी होइन, 6,889, 6,889 हो। त्यो हामी त अब अहिले सबै 14 अञ्चल फेरि पाँचवटा विकास क्षेत्रको बारेमा त आज हामी अध्ययन गर्दैनौँ यहाँ। अब त्यो त थाहा पाउँछौँ, इतिहास भइसक्यो, सोध्न पनि सक्छ। 2018 साल नेपाललाई 14 अञ्चल जिल्लामा कहिले विभाजन गरिएको थियो भन्न पनि सक्छ, नसक्ने होइन थियो, किनभने एक टाइममा त शासन प्रणाली शासन सञ्चालन गर्ने क्रममा त भएको हो नि त, हो कि भन त, भएको हो नि त होइन। शासन भन्ने शासन सञ्चालन गर्ने क्रममा भएन त, भयो हो। त्यो चाहिँ थाहा पाउने है, त्यो डेटहरू थाहा पाउने। 18 साल वैशाख 1 गते 14 अञ्चल 15 जिल्ला, त्यसपछि 2029 साल 4 विकास क्षेत्र, 2037 साल 5 विकास क्षेत्र थाहा पाउने। म 7वटा प्रदेशको कुन कुन विभाजन, त्यो त म प्रदेशकैमा कुरा गरौँला फेरि है, यहाँ अहिले त्यकै ठाउँमा गन्जागोल हुन्छ। अनि अब हामीले के थाहा पाउनु पर्यो भने त्यो अहिलेको जस्तै भारतलाई छुने मात्र नेपालका कतिवटा जिल्ला छन्, चीनलाई मात्र छुने नेपालका कतिवटा जिल्ला छन्, चीन र भारत दुवैलाई छुने कतिवटा छन् होइन। त्यसपछि चीन र भारत दुवैलाई फेरि नछुने कतिवटा छन् होइन। अनि त्यसपछि अर्को भारतलाई छुँदै नछुने फेरि कतिवटा छन्, छुँदै नछुने पनि क्वेसन हुन्छ। फेरि चीनलाई पनि छुँदै नछुने कतिवटा छन् भनेपछि 8-10वटा क्वेसन यहाँबाट हुन्छ हुन चाहिँ, बुझ्यौ नि, हामीले मिलाएर पढ्न सक्यौँ भने। अब म भन्छु तिमी ध्यान दिएर सुन। जस्तै चीन र भारत दुवैलाई छुने कतिवटा जिल्ला छन् भन्दा 2वटा छन्। 2वटा भनेको दाता भन्छ, दाता भनेको दा भनेको दार, ता भनेको ताप्लेजुङ होइन। चीन र भारत दुवैलाई छुने जिल्ला कतिवटा छन्? चीन र भारत दुवैलाई छुने जिल्ला 2वटा छन्। दाता, दाता, दार्चुला र ताप्लेजुङ। अनि त्यसपछि चीनलाई मात्र छुने कति छन्? चीनलाई मात्र छुने 13वटा छन्, 13वटा छन् चीनलाई मात्र छुने 13वटा। कुरो बुझ है। त्यसपछि भारतलाई मात्र छुने कतिवटा छन्? भारतलाई मात्र छुने 25वटा छन् होइन। अब चीनलाई छुने कति जिल्ला छन् भनेर सोध्यो भने फेरि चीनलाई छुने भन्यो भने 13मा 2 जोड्ने, 13मा 2 जोड्दा कति हुन्छ? 15, 15वटा भयो। त्यो मात्रमा र चीनलाई सँग जोड्ने कति फरक भयो आन्सर। कुरो बुझ्दैछौ नि? कुरो बुझ्दैछौ? अनि त्यसपछि भारतलाई छुने कतिवटा छन् भन्यो भने फेरि 25मा प्लस 2 जोड्नु पर्यो होइन, 25मा 26 27वटा भयो। अब चीन र भारत दुवैलाई नछुने चाहिँ कतिवटा छन् त भन्नु भने सहिलो छ, जिल्ला 77 जिल्ला छन्। अब त्यो दुईटामा बाँकी रह्यो 40 घटाइदिने, 40 भनेको 25 13 2 जोड्ने 40 बाँकी 40 हुन्छ, 25 13 2 जोड्दा 40 हुन्छ। त्यो तिनटै कोष्ठी भित्रै डायग्रामका जोडिदिइसकेपछि अनि नेपालका बाँकी जिल्ला कतिवटा छन् त भन्दा, नेपालमा कतिवटा जिल्ला छन् भन्दा 77वटा जिल्ला छन्, 77वटा जिल्ला छन्। त्यो 77मा माइनस 40 गर्यो भने कतिवटा बाँकी रह्यो? 37वटा बाँकी रह्यो होइन। 37वटा जिल्लाले चाहिँ न चीनलाई छुन्छन् न भारतलाई छुन्छन्, कसैलाई पनि छुँदैनन्, आफ्नो जिल्लाको आफ्नै जिल्लाको आफ्नै देशको आफ्नै जिल्लाको सिमानालाई छुन्छन् होइन।
नयाँ तथ्याङ्क अनुसार त भारतलाई छुने 26 भने
नयाँ तथ्याङ्क यो मैले तिमीलाई नयाँ तथ्याङ्कै भनेको हो। 25मा 2 26 27, कुरो बुझ्यौ नि? मैले तिमीलाई नयाँ, तिमीलाई त 26 आफै पनि इमेजिन गर न, 26 भन्ने कुरा किन 26 होइन भन्ने कुरा इमेजिन गर भने इजी छ क्या यसको उपाय। त्यो किताबमा के छ भन्ने सोच्दा तिमीलाई आफै अटोमेटिक थाहा हुन्छ। हेर यहाँ 25वटाले भारतलाई मात्र छुन्छ, अनि प्लस 2 त दाता त जोड्नै पर्छ, किनभने ताप्लेजुङ र दार्चुलाले त चीन र भारत दुवैलाई छुन्छ भने हो नि त पहिले नै, होइन? चीन र भारत दुवैलाई छुने जिल्ला कतिवटा छन् भन्दा 2वटा छन् भनेर हामीले पढ्यौँ, 2। अनि त्यो 2 लगेर फेरि कहाँ जानु पर्यो? भारतलाई छुने जिल्लामा लगेर जोड्नु पर्यो, परेन? भारतलाई मात्र छुने जिल्लामा लगेर जोड्दाखेरि 25मा 2 जोड्दा 27 भयो। हो, कुरो बुझ्यो? कुरो बुझ्यो भाइ?
हजुर सर।
हेलो,
हजुर बुझिरहेको छु सर।
भन न, भन भन, नडराइकन भन, डराउनु पर्दैन भन न। ए ल, डराउनु पर्दैन। अनि त्यसपछि उतापट्टि 2 13 भयो, 13मा फेरि प्लस 2 जोड्नु पर्यो, 15 भयो। अहिले तिमीलाई म त्यो डाटै पठाइदिन्छु, अनि त्यो डाटा पठाइदिएपछि थाहा पाइहाल्छौ तिमीले है त। ल, अनि भएन भने भोलि मजाले पढ, डिस्कस गर, त्यहाँ अन्डरलाइन गरेर राख न, अन्डरलाइन गर सर यो चाहिँ के हो भनेर सोध, म भनिदिइहाल्छु, त्यो आपत्ति भएन है त। अब यति भएपछि भारतलाई नछुने, फेरि भारतलाई नछुने जिल्ला चाहिँ नेपालका कतिवटा छन् भन्दा नि, भारतलाई नछुने भन्दा 50वटाले चाहिँ भारतका कुनै पनि क्षेत्रलाई अथवा ठाउँलाई छुँदैन। नेपालका 50वटा जिल्लाले कुनै पनि क्षेत्रलाई कुनै पनि ठाउँलाई छुँदैन, नेपालका ती भित्रभित्रै पर्छन्, ती नेपालकै नक्साको भित्रभित्रै आफ्ना जिल्ला छुन्छन्। अनि त्यसपछि तिम्रो चीनका 62वटा जिल्लाले, 62वटा जिल्लाले चाहिँ के गर्छन् त भन्दा छुँदैनन् है, आफ्नै देशका आफ्नै जिल्लाका सिमाना छुन्छन् ती 62वटा जिल्लाले। अब हाम्रो अर्को रह्यो, अर्को के रह्यो त भन्दा नेपालको प्रमाणिक समय है। यो प्रमाणिक समय भन्ने चिज के हो त भन्दा यो प्रमाणिक समय भनेको एउटा अन्तर्राष्ट्रिय टाइमिङ हो, हेर अन्तर्राष्ट्रिय समय हो। यो चाहिँ संसारभरि लागू गर्नको लागि बनाइएको एउटा टाइमिङ हो क्या, समय एउटा अन्तर्राष्ट्रिय समय हो भनौँ न, सहिलो गरी अन्तर्राष्ट्रिय समय हो। यो ग्रिनविच भन्ने ठाउँलाई चाहिँ एउटा आधार मानेको छ। ग्रिनविच भनेको एउटा बेलायतको ठाउँको नाम हो। हेर मैले यहाँ प्रमाणिक समय भन्ने पढाउँदैछु है, ध्यान दिएर सुन। अब अर्को कुरामा प्रवेश गरिसकेँ मैले। के को आधार अरे? ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर। यो ग्रिनविच भन्ने ठाउँ कहाँ पर्छ भन्दा बेलायतमा पर्छ, बेलायत भन्ने ठाउँमा पर्छ। संसारभरि अब टाइमिङ बनाउनु पर्छ, एउटै प्रमाणिक समय बनाउनु पर्छ भन्ने संसारभरि उठेर। नभए पहिले पहिले नेपालको टाइमिङ पनि 2042 सालमा जुन छ नि, नेपालले लोकल टाइम निर्धारण नगर्दा हामीले त्यही बेलायतकै टाइमिङलाई चाहिँ आधार मान्थ्यौँ क्या, यति बज्यो उति बज्यो, किनभने घडी उनीहरूले त्यहीँको ल्याउँथे लाउरेहरूले होइन, ब्रिटिस लाउरेहरूले घडी त्यही ल्याउँथे, अनि त्यही घडी उनीहरूको जुन टाइम छ यहाँ आउँदा पनि त्यही भन्थे होइन, त्यही भन्थे, यति बज्यो उति बज्यो भन्थे। तर पछि मात्रै 5 घन्टा 45 मिनट छिटो छ भनेर हामीले चाहिँ 2042 साल वैशाख 1 गते नेपालको टाइमिङ निर्धारण गरेपछि मात्रै भनेका हौँ। अब एउटा कुरो बुझौँ, के बुझौँ भने यो अन्तर्राष्ट्रिय समय हो, यो बेलायतको ग्रिनविच मिन टाइम, ग्रिनविचलाई आधार मानिएको छ, ग्रिनविचलाई, र यो 0 डिग्री, 0 डिग्री देशान्तर रेखामा पर्दछ, 0 डिग्री देशान्तर रेखामा पर्दछ। टाइमिङ नाप्ने इकाइ भनेको के हो? देशान्तर रेखा, 0 डिग्री देशान्तर रेखामा पर्दछ। यो थाहा पाउनु पर्यो एउटा कुरा, 0 डिग्री देशान्तर रेखामा पर्दछ। अनि एउटा प्रमाणिक समय भनेको के हो भने मैले अब नेपालको प्रमाणिक समय कहिले निर्धारण गरियो त भन्दा अब हाम्रो देशको चाहिँ 2042 साल वैशाख 1 गते निर्धारण गरियो। 2042 साल वैशाख 1 गतेदेखि निर्धारण गरियो। त्यो निर्धारण गर्दा हामीले गौरी शङ्कर हिमाल, दोलखा जिल्लाको गौरी शङ्कर हिमाललाई चाहिँ हामीले आधार मान्यौँ। गौरी शङ्कर हिमाललाई आधार मान्यौँ। यो गौरी शङ्कर हिमालको उचाइ कति छ त भन्दा 7134 मिटर छ, 7134 मिटर रहेको छ यो गौरी शङ्कर हिमाल है। यो गौरी शङ्कर हिमाल चाहिँ नेपालको रोलवालिङ हिम श्रृङ्खलामा पर्छ। नेपालका जुन 28वटा हिम श्रृङ्खला छन् नि, 28वटा, त्यो थाहा पाउनु पर्यो है। हिमालयन रेन्जहरू नेपालमा 28वटा छन्। त्यो 28वटा हिमालयन रेन्ज मध्ये रोलवालिङ हिम श्रृङ्खला पनि एउटा हो। त्यो गौरी शङ्कर हिमाल पनि कहाँ पर्ने भन्दा त्यही रोलवालिङ हिम श्रृङ्खलामा पर्दछ है।
अब कति डिग्री देशान्तर र कति डिग्री मिनेटमा चाहिँ यो टाइमिङ निर्धारण गरेको छ भन्दा 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखाको आधारमा नेपालको लोकल टाइम निर्धारण गरेको छ। 1 डिग्री देशान्तरमा नि 1 डिग्री देशान्तरमा तिम्रो 4 मिनटको समय फरक पर्छ, 4 मिनटको समय फरक पर्छ 1 डिग्री देशान्तरमा है। पर्न चाहिँ 4 डिग्री 1 डिग्री देशान्तरमा 4 मिनट, तर हामीले मापन गरेको इकाइ कति अरे 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाको आधारमा नेपालको चाहिँ लोकल टाइम निर्धारण गरेको छ। अहिले मैले भने यो GMT Greenwich mean time GMT भन्दा 5 घन्टा 45 मिनट छिटो रहेको छ। हेलो
हेलो हेलो हेलो,
आइरहेछ यहाँ, मैले गयो क्या आवाज गयो।
हजुर अहिले चाहिँ आयो सर।
ए आयो है, अहिले भर्खर गएको थियो क्या।
अघि चाहिँ गएको थियो।
ल thank you. अब नि जस्तै अब एउटा कुरा फेरि तिमीहरूलाई मैले त्यहाँ जिएमटी अब कहिलेबाट यो जिएमटी लागू भयो भन्दा नि विश्वमा 1884 1884मा, 1884 एडी 1884मा लागू भयो। यो इम्पोर्टेन्ट कुरा है, जान्नुपर्छ है हामीले। यो जहिले पनि सदाबहार कुरा हो फेरि, किनभने एउटै हुन्छ यो कुरा, जान्नै पर्छ कम्पलसरी। अब हामीले मैले यति भनिसकेपछि नि नेपालको अवस्थिति अनि क्षेत्रफल अनि सिमाना भन्ने कुरा छ नि त्यो टपिकको लगभग त्यो कभर भयो। अब त्यहाँ अर्को टपिक के छ त भन्दा नेपालको सबैभन्दा होचो र नेपालको सबैभन्दा के भनेको छ, अग्लो भनेको छ, हो कि भन त? सबैभन्दा होचो र सबैभन्दा अग्लो स्थानको बारेमा जानकारी लिनुहोस् भनेर चाहिँ हामीलाई त्यहाँ जिकेले भनेको छ त्यहाँ टपिकमा हो। अब हामी होचो र अग्लोको बारेमा कुरा गर्छौँ थोरै थोरै। ल अब अग्लो भनेको के? टलेस्ट होइन, टलेस्ट। सबैभन्दा अग्लो के त नेपालमा? अब इमेजिन गर्ने आफै अग्लो हेर्ने, जस्तै नेपालको सबैभन्दा अग्लो व्यक्ति को होलान् भन त? नेपालको सबैभन्दा अग्लो व्यक्ति को होलान्? सबैभन्दा अग्लो व्यक्ति भनेको राजन अधिकारी। यो राजन अधिकारी भन्ने मान्छेलाई नि हामीले विक्रमसम्म 2057 सालमा चाहिँ घोषणा गरेको, यो नेपाल आर्मीको पनि मान्छे हो राजन अधिकारी, 2057 सालमा। अनि यो कति छन् त भन्दा यी 7 फिट 3 इन्चका छन् हेर, 7 फिट 3 इन्च राजन अधिकारी 7 फिट 3 इन्चका छन्। तर एउटा कुरो मलाई भन त, विश्वको सबैभन्दा अग्लो व्यक्ति चाहिँ को होला त? नेपालको त राजन अधिकारी, हामीले त नेपालको मात्रै कुरा गर्ने हो यहाँ, हामीले अहिले अन्तर्राष्ट्रिय कुरा यहाँ हामीलाई मैले यसो भनेको मात्रै हुन् भनेको। विश्वको सबैभन्दा अग्लो व्यक्ति चाहिँ को त भन्दा नि टर्किस व्यक्ति सुल्तान, कोसेन सुल्तान भन्ने मान्छे, कोलसेन सुल्तान भन्ने मान्छे हुन्।
रोबर्ट
त्यो कोलसेन सुल्तान भन्ने मान्छे चाहिँ कति छन् भन्दा 8 फिट 2.8 इन्च भन्छ, लगभग भनौँ न 8 फिट 3 इन्चका छन् भनौँ न, 8 फिट 3 इन्च लगभग तिम्रो मिटरमा हेर्ने भने 2.72 मिटर छन् कोलसेन सुल्तान, जुन विश्वका सबैभन्दा अग्ला व्यक्ति हुन्। तर त्योभन्दा अगाडि रोबर्ट वाइल्ड्रो भन्ने मान्छे थिए, रोबर्ट वाइल्ड्रो भन्ने मान्छे ती मरिसके, ती अमेरिकाका मान्छे हुन्। तिनको उचाइ चाहिँ तिम्रो कति थियो त? सरी वाइल्ड्रो भनेको तिनको उचाइ 2.83 मिटर थियो है। ती चाहिँ मरिसके। अब अहिले बाँचेकैमा कुलसेन सुल्तान हो भन्ने बुझौँ, अरू के नबुझौँ, टर्किस व्यक्ति हुन् भनेर है। त्यो अर्को अमेरिकाको अग्लो स्थानमा रहेको ताल, हेर है, अब हामीले जहिले पनि मैले तिमीहरूलाई भन्ने गर्छु, जहिले पनि अग्लो नेपालको कुनै पनि कुरा अग्लो भनेर बुकहरूमा आउँछ भने प्रमोसन हामीले त्यसो गर्नुपर्छ। हुन चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो त भन्दा टिटिका ताल हो। संसारले यो जुन तिलिचो ताल, जुन काजिन सहारा लेक, जुन सिङ्गर लेक छ नि, त्यसलाई उनीहरूले ताल मान्दैनन्। त्यही कारणले विश्वको अरू राष्ट्रले पनि चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो भनेर सोध्यो भने उनीहरूले चाहिँ टिटिका ताल भन्छन्, जुन बोलिभिया र पेरुको सिमानामा छ। तर त्यसलाई हामीले के भन्छौँ भन्दा बोलिभिया र पेरुको सिमाना भए पनि कतिवटा बुकमा चाहिँ बोलिभिया भन्ने छ, तर हामी चाहिँ पेरु भनेर पढ्छौँ। हो, टिटिका ताल कहाँ पर्छ त भन्यो भने टिटिका ताल पेरु भन्ने देशमा पर्छ भनेर थाहा पाउँछौँ। तर अब हामी आफ्नो देशको नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो त भन्दा नेपालको अग्लो स्थानमा रहेको ताल चाहिँ नि यो तिम्रो 2073 साल भन्दा अगाडि, 2073 भन्दा अगाडि चाहिँ तिम्रो जुन तिलिचो ताल 4919 मिटर सी लेभलबाट 4919 मिटर हाइटमा पर्छ भनेर हामीले तिलिचो ताल पढ्थ्यौँ। तर आजभोलि हामी के पढ्छौँ त भन्दा कजिन सहारा लेक मनाङ, कजिन सहारा लेक मनाङ, त्यो चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको के हो त भन्दा ताल हो, जुन ताल चाहिँ सी लेभलबाट 5002 मिटर उचाइमा छ, 5002 मिटर उचाइमा छ। यो मनाङ जिल्लाको चामे गाउँपालिकामा पर्छ। चामे गाउँपालिकाको केन्द्रबाट 15 किलोमिटर टाढा पर्छ भनौँ न, 15 किलोमिटर टाढा पर्छ। यसलाई त्यहाँ स्थानीय जातिहरूले चाहिँ त्यसलाई के भन्छन् त भन्दा स्थानीय जातिहरूले, स्थानीय त्यहाँ जुन बसोबास गर्ने स्थानीय नागरिकहरूले चाहिँ यो ताललाई चाहिँ के नामले चिन्छ भन्दा कजिन के अरे सिङ्गर लेक भनेर चिन्छन् त्यहाँका स्थानीयहरूले चाहिँ फेरि सिङ्गर लेक। तर हामीले चिन्दा के भन्नु पर्यो अब कजिन सहारा लेक भनेर चिन्नु पर्यो। स्थानीयमा के भयो? सिङ्गर लेक भन्ने भयो, होइन?
सर, यो कति हाइटमा भनिसकेको थियो? 5000?
दुई।
5002।
मैले के भने अरे, पहिले पहिले विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन थियो अरे?
टिटिका।
नेपालको पहिले
ताल।
पेरु।
टिटिका ताल।
होइन, नेपाल सबैभन्दा अग्लो स्थानमा रहेको ताल पहिले कुन थियो भन्दा अगाडि?
तिलिचो।
थियो तिलिचो लेक। यो तिलिचो लेक सी लेभलबाट कति मिटर हाइटमा थियो?
4919।
4919।
4919।
लेकको काजिन सारा लेक सी लेभलबाट कति मिटर हाइटमा छ?
5002।
5002।
5002।
हो, 5002 मिटरमा छ। यो मनाङ जिल्ला, यो पनि मनाङ जिल्लामै पर्छ है। नेपालमा अब तिमीलाई थाहा छ तालै तालको होइन, जिल्लै तालै तालमा सबै तालै ताल छन् नेपालमा जिल्लाहरू प्राय, तर अलिक सानो भोलमका छन्। अनि त्यसपछि हामी त्यो भइसकेपछि अब हामी के पढौँ त भन्दा ताल भनिसकेपछि अब एउटा क्वेसन सोध्नु पर्यो तिमीहरूलाई मैले। जस्तै स्ट्याचु अफ युनिटी भन्ने सुनेको छौ? स्ट्याचु अफ युनिटी ए बलदेव भाइ पटेल भन्छन् कि के भन्छन् होइन, यो सरदार बलदेव भाइ पटेल भन्ने एउटा इन्डियाको छ नि होइन, संसारको सबैभन्दा अग्लो मूर्ति भनेर चिन्छ क्या त्यसलाई, अग्लो मूर्ति, मूर्तिहरूमध्ये अग्लो मूर्ति। त्यसको उचाइ कति होला? त्यसको उचाइ 182 मिटर छ, 182 मिटर छ है, 182 मिटर छ। अनि ओके, त्यसपछि अब हामी जाउँ तिम्रो अग्लो स्थानमा रहेको निकुञ्ज है, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको निकुञ्ज भनेको निकुञ्ज हो।
विश्वको मूर्तिको नाम के हो सर?
हजुर
सर, सोनिकको बत्ती गएको छ अरे, त्यसैले ऊ अटेन्ड हुन सक्दैन अरे।
यो कति बज्दै क्लास भएको र आज यो क्लास?
2 बजे।
2।
2 बजे।
2, 3, 4 अनि 3 घन्टा त अनि ठिक छ, राम्रो त एकदम पास हुनु पर्यो नि त, सरले दुःख गरिरहनु भएको छ है।
सर। सर।
हजुर।
सर।
भन न, भन, म सुन्दैछु, भन, सुन भन्दैछु।
अग्लो मूर्तिको नामै थाहा भएन सर, अहिले सुन्दैछु नि होइन?
भन भन, मैले सुनिरहेको छु, भन न तिम्रो कुरा भन, म सुनिरहेको छु।
सर अग्लो मूर्तिको नाम थाहा भएन।
हजुरले मूर्ति भन्दै हुनुहुन्थ्यो नि अघि।
ए Statue of Unity, Statue of Unity, Statue of Unity, Statue of Unity, Sardar Vallabh भाइ। सरदार वल्लभदेव भाइ भनेको को मान्छे हो भने नि इन्डियाको सबैभन्दा पहिलो त्यहाँको उप प्रधानमन्त्री अनि त्यहाँको पहिलो गृहमन्त्री हो क्या त्यो देशको, भारतको पहिलो गृहमन्त्री, होम मिनिस्टर हो र पहिलो उप प्रधानमन्त्री हो यो सरदार वल्लभदेव भाइ पटेल। देव पटेल है। त्यहाँको पहिलो के हो अरे गृहमन्त्री र त्यहाँको पहिलो उप प्रधानमन्त्री हुन्, उप प्रधानमन्त्री हुन् स्वतन्त्र भारत पछिको। अनि त्यसपछि नेपालको सबैभन्दा अग्लो मन्दिर, सबैभन्दा टलेस्ट अग्लो मन्दिर चाहिँ न्यातपोल मन्दिर हो। न्यातपोल मन्दिर, भक्तपुरको न्यातपोल मन्दिर, न्यातपोल है, न्यातपोल मन्दिर, न्यातपोल। यो न्यातपोल मन्दिर चाहिँ भूपतिन्द्र मल्लले बनाएका हुन्, भूपतिन्द्र मल्लले बनाएका हुन् न्यातपोल मन्दिर। अनि यो मन्दिरको उचाइ भन्छ भने मन्दिरहरूमध्ये भएको कारणले यो चाहिँ के छ त भन्दा यसको उचाइ चाहिँ 30 मिटर रहेको छ, 30 मिटर, जम्मा 30 मिटरको छ, 30 मिटरको रहेको छ है। ए मैले निकुञ्जको कुरा गर्दै थिएँ है, मैले तिमीहरूले सोध्ने भएर म अर्को कुरा पो गएछु है, तिमीहरूले सम्झाएन। म राष्ट्रिय निकुञ्जको कुरा गर्दै थिएँ।
निकुञ्जको भन्नुभएको छैन।
त्यही त म भन्दै थिएँ, तिमीहरूले उता स्ट्याचु अफ युनिटीको कुरा लगायो, ल त्यो भन्दै थिएँ, म त्यो इम्पोर्टेन्ट कुरा हो त्यही भन्छु पहिले, अनि मन्दिरको कुरा गर्ला पहिले, त्यो कम्प्लिट गर्छु है त। सुन, के छ भने मैले अहिले भने सगरमाथा नेसनल पार्क चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो। यो नेपालको मात्रै होइन, फेरि विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज पनि यही हो, किनभने 6000 मिटरदेखि 8848 मिटरको बिचमा चाहिँ त्यो उचाइको हाइटमा चाहिँ यो निकुञ्ज पर्छ, बुझेनौ? अनि यो निकुञ्जको तिम्रो क्षेत्रफल भन्छौ भने 1148, 1148 स्क्वायर किलोमिटर, 1148 किलोमिटर, 1148 छ। अनि त्यसपछि तिम्रो 1979मा यो विश्व सम्पदामा सूचीकृत पनि भएको छ। 1979मा नेपालका जम्मा 10वटा सेक्टरहरू विश्व सम्पदामा सूचीकृत छन्। त्यो विश्व सम्पदा सूचीकृत एउटा यो पनि हो 1979मा कुनो सगरमाथा हो। काठमाडौँ उपत्यकाका जस्तै तिम्रो दरबार स्क्वायर हैन, बसन्तपुर दरबार स्क्वायर, अनि त्यसपछि पाटन दरबार स्क्वायर पाटन, त्यसपछि भक्तपुर दरबार स्क्वायर, तीनवटा दरबार भइहाले, त्यो पनि 1979। अनि त्यसपछि फेरि स्वयम्भूनाथ हैन, त्यसपछि स्वयम्भूनाथ पछि बौद्धनाथ हैन, त्यसपछि चाँगु नारायण 1979 भइहाल्यो, 1979। अनि त्यसपछि लुम्बिनी एउटा भयो 1997 लुम्बिनी। अनि त्यसपछि अर्को रह्यो तिम्रो चितवन राष्ट्रिय निकुञ्ज 1984। 10वटा पुग्यो। ल
सर, यो चितवन राष्ट्रिय निकुञ्ज भन्नुभयो?
चितवन राष्ट्रिय निकुञ्ज 1984मा। काठमाडौँ उपत्यकाका सबै 1979 घोक्नु परेन, काठमाडौँ उपत्यकाका सबै 1979, त्यसमा प्लस सगरमाथा नेसनल पार्क त्यही 1979, त्यसपछि अपवाद चितवन राष्ट्रिय निकुञ्ज 1984, त्यसपछि अर्को
लुम्बिनी
लुम्बिनी 1997। गुड, त घोक्नै पर्दैन क्या, ट्याक्क 1979, 1984, 1997 तिनवटा डेट ट्याक्क जान्ने, उनी गर्नु परेन है। अनि यो फेरि एउटा के छ भने यो सगरमाथा नेसनल पार्क चाहिँ
1987।
हजुर 1979 एडी
1987मा कुन परेको थियो विश्व सम्पदा सूचीमा?
87 होइन 84, 1984मा चितवन नेसनल पार्क, 1984मा चितवन नेसनल पार्क, 1997मा लुम्बिनी, 1997मा लुम्बिनी। ल भयो है। अब अर्को पनि छ, जस्तै के छ भने यो सिमसार छ नि, वेटल्यान्ड पनि नेपालमा वेटल्यान्ड पनि 10वटा छन्, के बुझेनौ? त्यो 10वटा वेटल्यान्ड मध्ये यो सगरमाथा नेसनल पार्क वरपरको गोकियो ताल र सरबार ताल भन्छ क्या, गोकियो ताल र सरबान ताल। यो गोकियो ताल र सरबान तालको वरिपरिका तालहरू पनि 2007मा चाहिँ 2007मा चाहिँ के छन् भन्दा सिमसार वेटल्यान्डमा सूचीकृत छन्। जम्मा 10वटा मध्ये एउटा यो पनि हो। जस्तै 20 हजारी ताल, घोडाघोडी ताल, हैन, धेरै छन् हो। अब अर्को कुरा फेरि नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती कुन हो? मानव बस्ती हो, डोल्पा जिल्लाको छर्का भोट र भोतरा बस्ती भन्ने हुन्। छर्का भोट र भोतरा बस्ती नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती, हाई अल्टिच्युडमा रहेको बस्ती छर्का भोट र भोतरा बस्ती। यो बस्ती चाहिँ डोल्पा जिल्लामा पर्छ। हेर, डोल्पा जिल्लामा पर्छ। डोल्पा जिल्लाको कति छ भन्दा तिम्रो 4300 मिटर हाइटमा, 43, 4300 मिटर हाइटमा पर्छ, 4300 मिटर हाइटमा पर्छ।
सर नाम के के भन्नुभयो? छर्का र
छर्का भोट र भोतरा बस्ती, छर्का भोट र भोतरा बस्ती, छर्का भोट र भोतरा बस्ती, छर्का भोट र भोतरा बस्ती मिटर अरे हाइटमा, 43 मिटर हाइटमा। हजुर,
यो डोल्पा जिल्लाको दुईटा जिल्ला दुईटा गाउँ भन्नुभयो कि एउटै गाउँ भन्नुभयो?
दुईटा गाउँ, दुईटा गाउँ, एउटा छर्का भोट र भोतरा बस्ती एकै ठाउँमा छन्, दुईटा गाउँ हुन् है त। नेपाल
पनि 4300 मिटर हाइटमै भन्ने हो?
अँ हो, ती एकै ठाउँमा छन्, 43 छर्का भोट र भोतरा बस्ती भन्ने छन्, एकै ठाउँ नजिक नजिक छन् क्या तिनीहरू, वारिपारी।
इक्जाममा आउँदाखेरि चाहिँ एउटा मात्र जिल्ला आउँछ कि के अरे गाउँ आउँछ कि दुईटै आउँछ?
यस्तो भन्छ, नेपालको सबभन्दा अग्लो स्थान रहेको बस्ती कुन हो भन्छ, उसले थारू बस्ती, छर्का भोट बस्ती, ओलान चोङ्गोला बस्ती होइन, अब के के भन्छ, टिङ्कर बस्ती भन्छ। त्यो बेलामा ती दुई मध्ये एउटा जुन छ त्यो अप्सन चुज गर्नु है त। एउटा सोध्छ, एउटा भन्छ। छर्का भोट आयो भने छर्का भोट हेर्ने, छर्का भोट छैन भने तराप हेर्ने, बुझ्यो? क्वेसन अनुसार तिमीले चेन्ज गर्नु पर्यो क्या आफूलाई, क्वेसनले के भन्छ त्यही चेन्ज गरिहाल्ने आफूले आफूलाई है त। ल ल, अनि त्यसपछि अर्को कुरा हामीले अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम, अब अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम, अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो त भन्दा अग्लो स्थानमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो भने हुम्लाको सिमीकोट हो हैन। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम भनेको हुम्लाको सिमीकोट।
हुम्लाको सिमीकोट चाहिँ 2910 छ, 2910 मिटर सी लेभलबाट 2910 मिटर हाइटमा पर्छ।
कति भन्नुभयो?
2910, 2910, 2910, 2910।
2910।
अनि नेपालको अग्लो स्थानमा फुल फुल्ने फुल, फुल फुल्ने फुल, नेपालको अग्लो स्थानमा कुन फुल फुल्छ त भन्दा नेपालकै अग्लो स्थानमा रहेको फुल फुल्ने फुल चाहिँ तिम्रो यो जुन तिम्रो धौलागिरी, सरी मकालु हिमालको आसपासमा फुल्छ है। नेपालमा फुल्ने त्यो जुन फुल मकालु हिमालको आसपास फुल्छ, त्यसको नाम चाहिँ स्टेरिलिया डेकुम्बन, स्टेरिलिया डेकुम्बन भन्ने फुल हो। स्टेरिलिया डेकुम्बन, यो नेपालले नाम राखेको स्टेरिलिया डेकुम्बन, ती खोजकर्ताहरूको नामबाट
डुकुम्बन, डिकुम्बन,
स्टेरिलिया डेकुम्बन, डेकुम्बन, स्टेरिलिया डेकुम्बन, स्टेरिलिया डेकुम्बन,
डिकुम्बन।
सर
डेकुम्बन, डेकुम्बन, हजुर।
यो लालीगुराँसकै टाइप होइन र? हुन चाहिँ
धौलागिरी आसपासमा भन्नुभयो सर?
हो हो हो, ठ्याक्कै हो, ठ्याक्कै भन्यो हो। फुल लाली गुराँस के प्रकारको हो? लाली गुराँस चाहिँ के प्रकार? तर लाली गुराँस त अब नेपालमा लाली गुराँस कति प्रकार पाइन्छ थाहा नि तिमीहरूलाई होइन? कति प्रकार पाइन्छन्?
32।
32।
हो, 32 प्रकारका पाइन्छन्, 32 प्रकारका लाली गुराँस पाइन्छन्। 32 मध्ये एउटा यो पनि हो हुन चाहिँ। अनि एउटा कुरो तिमीहरूले भनिहाल्यो लाली गुराँसको बारेमा। यो लाली गुराँसलाई छ नि नेवारी भाषामा के भनिन्छ? लाली गुराँस नेपाली भाषामा तकसुवा भनिन्छ क्या, तकसुवा भनिन्छ। अर्को क्वेसन, यो रातो गुराँसलाई लाली गुराँस भन्छन्, सेतो गुराँसलाई के भनिन्छ?
चिमाल पनि भन्छ है सर हाम्रोतिर।
चिमालै हो, चिमाल हो। अनि यो लाली गुराँसको राजधानी भनेर हामीले नेपालको कुन ठाउँलाई चिन्छौँ? लाली गुराँसको राजधानी
मिल्के डाँडा सर।
इलाम।
तिन्जुरे मिल्के होइन? तिन्जुरे मिल्के, तिन्जुरे, तिन्जुरे लाई चाहिँ लाली गुराँसको राजधानी भनिन्छ।
तिन्जुरे होला।
नेपालमा 32 प्रकारको लाली गुराँस।
सर अनि एकचोटि त एक्जाममै यो तिन डाँडा के रे यो उनै आएको थियो त, के रे मिल्के डाँडा नै आएको थियो त।
ठिक छ, तिन्जुरे मिल्के केही फरक पर्दैन, समय अनुसार तिन्जुरे हो खासमा। त्यो बेला तिन्जुरे अप्सन थिएन नि त। तिन्जुरे मिल्के, त्यही भएर त दुइटै नाम भनेको, तिन्जुरे मिल्के भनिदिएको त्यही भएर मैले है।
इलाम होइन सर?
यस्तो हो, दुईटा छ क्या यहाँ। मिल्के डाँडा कहाँ पर्छ भन त? यस्तो छ यो तिन्जुरे मिल्के भनेको इलाम, ताप्लेजुङ, तेह्रथुम अनि अलिकति सङ्खुवा सभा थोरै को पार्ट, तेह्रथुम अलिक त्यो पार्ट हो क्या, त्यो छुन्छ क्या, एउटैको भन्न मिलेन क्या यो, ती जिल्लाको सिमाना हो यो।
मिल्के डाँडा त इलामको मात्रै होइन र सर?
कुरो बुझ्यो? होइन, तिन्जुरे यस्तो छ, तिन्जुरे मिल्के जुन तिन्जुरे त तिनटा होइन, त्यो इलामको मात्रै भन्न मिल्दैन, एकै ठाउँमा छन् क्या तिनीहरू, त्यो जिल्लाहरूको कनेक्सन छ। स्पेसल इलाम र तिम्रो ताप्लेजुङ, स्पेसल चाहिँ इलाम र ताप्लेजुङ, धेरै भाग चाहिँ इलाममा छ, तर कतिवटा जिल्ला छोएको छ भन्छ क्या, त्यो खासमा कति कहाँ पर्छ भन्छ त्यसलाई सोध्दैन, राजधानी कहाँ हो भन्छ, त्यो कारणले। कुरो बुझेनौ? आवाज आयो मेरो?
आइरहेको छ।
Yes sir, thank you sir.
Sir आइरहेछ।
आवाज आइरहेछ। कुरो बुझ्यो उमेश भाइ? कुरो बुझ्यो नि?
हजुर सर, हजुर।
सिमानामा हो, जस्तै तिमी आफै भन न, जस्तै लाइक एउटा के मन्दिर छ नि यो के अरे यो पाल्पा अनि स्याङ्जा होइन, को सिमानामा,
भैरव के हो भन्नु?
अनि अर्को रामरोशन छ अछाममा, त्यस्तै खालको तिम्रो यो अनि त्यसपछि यो स्याङ्जा पाल्पा अनि यो कास्कीको सिमानामा पचाल भन्ने एउटा झरना छ, पञ्चासे, त्यसलाई पञ्चासे पनि भन्छन्।
कालीकोट।
होइन? त्यो कहाँ भन्ने त्यस्तो हुन्छ क्या, त्यो सिमानामा हुन्छ। कुरो बुझ्यौ नि? अब पञ्चासेलाई कहाँ भन्ने भएन, कसैले स्याङ्जा भन्छन्, कसैले कास्की भन्छन्, कसैले पाल्पा भन्छन्, जेसुकै होस्। तर स्पेसल अब त्यही भएर पञ्चासे कहाँ पर्छ भन्दा बरु त्यो मिलाएर सोध्छ उसले। त एउटा अप्सन गायब बनाइन्छ, दुईटा मध्ये एउटा जिल्ला अप्सन गायब बनाएको थियो। त्यो स्याङ्जा र पाल्पाको ठाउँमा पर्वत राख्दै भइहाल्यो नि होइन, पर्वत राख्ने, बागलुङ राख्ने, कास्की राख्ने, मिलिहाल्यो नि त्यति भएपछि। अथवा दुई दुई जिल्ला तोक्ने, दुई दुई जिल्ला अप्सन राख्ने। त्यस्तो धेरै हुँदैन, दुई चारवटा क्वेसन हुने हो नि, सबै त्यस्ता हुँदैनन् है। ल ठिक छ, आपत्ति भएन, त्यो दुई चारवटा कुरामा टाइमिङ नगरौँ। अनि त्यसपछि हामी अग्लो स्थानमा रहेको चाहिँ जलविद्युत आयोजना सुन है, हाम्रो बुकहरूमा चाहिँ नि नेपालको अग्लो स्थानमा रहेको जलविद्युत आयोजना कुन हो भन्दा थामे जलविद्युत आयोजना छ क्या बुकहरूमा। तर त्यो थामे जलविद्युत आयोजना चाहिँ होइन, बुझ्यौ नि? अग्लो स्थानमा रहेको जलविद्युत आयोजना त्यो होइन। त्यो थामे जलविद्युत आयोजना भनेको लगभग तिम्रो 3800 देखि 3900 मिटरको हाइटमा छ थामे, कुरो बुझ्यौ? तर अब हामीले के बुझ्नु पर्यो भने अग्लो स्थानमा रहेको जलविद्युत आयोजना कुन हो भन्दा छोरोल्पा माइक्रो हाइड्रो पावर भन्नु पर्यो। नयाँ छोरो माइक्रो हाइड्रो पावर यो 4850 485 सरी 4580 4580 4580 मिटर हाइटमा 4580 छोरोल्पा micro hydro power, Chhorolpa micro hydro power तिम्रो 4580 4580 मिटर हाइटमा छ।
सर।
छोरोल्पा
छोरोल्पा माइक्रो हाइड्रो पावर
आएको हो। Chhorolpa micro hydro power limited, micro hydro power limited यो चाहिँ दोलखा जिल्लामा परिहाल्यो। तर अग्लो भन्दाखेरि कति अग्लो त भन्दा सी लेभलबाट 4580 4580 मिटर हाइटमा छ। अनि अर्को कुरा, तर यो आएन भने, यो अप्सन छैन भने फेरि याद गर्नु या नोटमा लेखिरहनु, नेपालको अग्लो स्थानको जलविद्युत आयोजना कुन हो भन्यो भने थामे जलविद्युत आयोजना हुन्छ है। या नोट भनेर लेखिरहनु, फेरि त्यहाँ नोट भनेर लेखिरहनु। त्यति भएन भने, त्यो आएन भने चाहिँ आन्सरमा के हुन्छ भन्दा थामे जलविद्युत आयोजना। त्यो क्वेसन बनाउने मान्छेले के देख्छ, उसलाई कुन ठुलो लाग्छ है, उसले क्वेसन बनाउने मान्छेमा भर पर्छ त्यो।
थामे जलविद्युत आयोजना।
उसलाई थामे चाहिँ सोलुमा पर्छ फेरि।
कति उचाइमा छ भन्नुभएको थियो सर थामेको?
यो थामे 3850 देखि 3900 बिचमा छ। थामे 3850 देखि 3900 को सीमा, जस 3850 हो, 3850 नै हो, किन तथ्याङ्क छैन, 3850 नै हो। अनि त्यसपछि नेपालको अग्लो स्थानमा रहेको एयरपोर्ट है, दुईटा छ यहाँ पनि ध्यान दिएर सुन है, यो अलिकति गम्भीर छ क्या। जस्तै अन्तर्राष्ट्रिय व्यक्तिहरूले चाहिँ अग्लो स्थानको रहेको नेपालको विश्वको त संसारको सबभन्दा अग्लो स्थानमा रहेको एयरपोर्ट कुन हो भन्यो भने त बोलिभियाको लापाज विमानस्थल हो। हेर, बोलिभियाको लापाज विमानस्थललाई भन्छन्। अब विमानस्थलको पनि क्याटेगोरी हुन्छ नि, यो त हाम्रो डोमेस्टिक एयरपोर्ट हो नि त होइन, इन्टरनेसनल प्लेन जाँदैन होइन। तर विश्वको सबभन्दा एक्सट्रिम भन्छ जुन अविस्मरणीय अथवा एकदम के भन्नु भयङ्कर आश्चर्यजनक होइन, आश्चर्यजनक एयरपोर्टमा चाहिँ नेपालकै छ होइन, त्यही तेन्जिङ हिलारी। अब दुईटा कुरा आउँछ, ख्याल गरौँ है, यहाँ के कुरा आउँछ भने नि, तिमी हामीले पढिरहेको नेपालको सबभन्दा अग्लो स्थानमा रहेको एयरपोर्ट कुन भन्दा स्याङबोचे विमानस्थल भनेर पढाएको छौँ है, आज पढेको होइन, पहिलेदेखि नै पढेका छौँ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल कुन हो त भन्दा स्याङबोचे विमानस्थल 3700 मिटर हाइटको। अनि त्यसपछि अर्को आउँछ तेन्जिङ हिलारी एयरपोर्ट, जुन लुक्ला, तेन्जिङ हिलारी एयरपोर्ट सोलुखुम्बु, जुन लुक्ला, यसको लुक्ला विमानस्थल त पहिले नाम, अहिले तेन्जिङ हिलारी एयरपोर्ट भन्ने नाम राखिएको छ। तिमीले अब मैले यहाँ पिक्चर ल्याउन थाहा पाइहाल्छु, तिमीले युट्युबमा हेरेको होला हौ। तेन्जिङ हिलारी एयरपोर्ट चाहिँ के छ त भन्दा माथि डाँडाबाट चाहिँ तल खस्दै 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 जान्छ हो कि याद गरेर त चरो जस्तो भिडियो हेरेको छौ कसैले?
छ सर।
तेन्जिङ हिलारी विमानस्थलको एयरपोर्टको भिडियो अहिले ल ठिक छ, ल्यान्डिङ गरेको अहिले भरे तिमीहरू यो अफ क्लास हुने बित्तिकै गएर ल्यान्डिङ गरेको हेर है। तेन्जिङ हिलारी विमानस्थलमा प्लेन कसरी ल्यान्डिङ हुँदो रहेछ, कस्तो ठाउँमा रहेछ एयरपोर्ट भनेर त्यो जान्नु पनि पर्छ तिमीहरूले है। नेपालमा यस्तो पनि एयरपोर्ट छ भन्ने तिमी थाहा पाउँछौ।
अरू ठाउँको भन्दा अलि
त्यो धेरै भ्युज पाएको, धेरै भ्युज पाएको भिडियो, किनभने त हिस्ट्री च्यानलले तिम्रो पहिले आजभन्दा 10 वर्ष अगाडि नै टप 10को टप 10मा राखेको हो क्या यो आश्चर्यजनक एयरपोर्टमा, खतराको एयरपोर्ट, खतराजनक एयरपोर्टमा हिस्ट्री भन्ने च्यानलले पहिले नै 10 वर्ष अगाडि नै राखेको, प्रसारण भिडियो नै प्रसारण गरेको थियो संसारभरि। त्यो हेर हो, संसारभरिकाले चाहिँ त्यसलाई मान्छन्, कुरो बुझ्यौ नि। अरूले चाहिँ त्यसलाई मान्छन्। नेपालको अग्लो स्थानको विमानस्थल कुन हो भन्दा अरूले चाहिँ तेन्जिङ हिलारी एयरपोर्ट मान्छन्। तर हामीले चाहिँ जिकेमा के मान्नु पर्यो भन्दा हाम्रो चाहिँ यहाँ तिमीहरूले केही बुझ्नु पर्दैन। नेपालको सबभन्दा अग्लो स्थानमा रहेको विमानस्थल कुन हो भन्छ भने सिधा स्याङबोचे विमानस्थल भनिदिने है। 3700 मिटर हाइटमा छ। तर फेरि त्यो तल जमिन मुनि त्यसरी न सिधा तल नआउने हो भने त फेरि ठुलो त कुन हुन्छ भन्दा तेन्जिङ हिलारी नै अग्लो स्थानमा हुन्छ क्या। फेरि त्यो समस्या छ, तल गहिरामा छ क्या, तल फाँटमा छ त्यो। अहिले पिक्चर हेर अनि थाहा पाउँछौ है, कुरो बुझ्यौ नि। अहिले चाहिँ त्यति जान हुन स्याङबोचे विमानस्थल अहिलेलाई। अनि त्यसपछि नेपालको सबभन्दा अग्लो स्थानमा रहेको होटल भनेको एभरेस्ट भ्यू होटल नै भइहाल्यो, सोलुखुम्बु होइन। एभरेस्ट भ्यू होटल भन्ने चाहिँ सोलुखुम्बुमा छ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल के अरे hotel, Everest view hotel, Everest view hotel. अनि त्यसपछि नेपालको सबैभन्दा तिम्रो अग्लो स्थानमा हुने धान खेती, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको धान खेती कुन हो?
मार्सी धान जुम्ला।
यो नेपालको मात्रै होइन, यो विश्वकै अग्लो स्थानमा हो। फेरि नेपालको मात्रै नै हो, विश्वकै सबैभन्दा अग्लो स्थानमा हुने धान खेती
मार्सी धान।
जुम्ली, जुम्ली मार्सी रातो हुन्छ होइन, चामल रातो हुन्छ, जुम्ली मार्सी। यो जुम्ली मार्सी चाहिँ तिम्रो सी लेभलबाट कति छ भने फल्ने यसको हाइट 2400 मिटरदेखि 3050 मिटरको बिचमा फल्छ। अनि यो जुम्ली मार्सी लगाउने प्रणालीको नाम नि जिउलो प्रणाली हो। जिउलो, जिउलो प्रणाली भनेको चाहिँ त्यहाँ के हो, जिउलो भनेको लामो ठाउँबाट चाहिँ कुलोको पानी हुन्छ नि, कुलोहरू ल्याएर खेतमा लगाउने प्रणाली हो क्या जिउलो भनेको। त्यही उम्रेको पानी होइन, धेरै टाढाबाट चाहिँ कुलो ल्याएर पानीको कुलो ल्याउने अनि खेतमा लगाउने, त्यो प्रणालीको नाम हो जिउलो। कति मिटरमा अरे तिम्रो 2400 मिटरदेखि
2400 मिटरदेखि 3050।
3050सम्मको मिटरको हाइटमा चाहिँ यो के हुन्छ, धान फल्छ, धान फल्छ है। यति तिमीहरूले यति बुझ्यौ है। अब नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ग्लेसियर भनेको त्यही खुम्बु भइहाल्यो। यस्ता धेरै छन्, कुरो बुझ्यौ नि, जति भने पनि सकिन्न, अग्लाहरू धेरै छन् है, जुन कुराको पनि जति पनि हुन्छ। अब म अलिकति अग्लो, अब अलिक सिम्पल भन्दैछु, व्याख्या नगरिकन। जस्तै सबैभन्दा अग्लो दरबार कुन हो, अग्लो मूर्ति कुन हो, हनुमान ढोकाको मूर्ति हो। सबैभन्दा अग्लो झरना कुन हो, अग्लो स्थानमा रहेको झरना सुलीगाँडा झरना हो, सुलीगाँडा। सबैभन्दा अग्लो स्थानको टावर कुन हो, पुलचोकीको टेलिभिजन टावर, नेपाल टेलिभिजनको टावर हो। सबैभन्दा अग्लो धरहरा कुन हो, भीमसेन स्तम्भ हो। सबैभन्दा अग्लो घर कुन हो, नेपालको अग्लो घर भन्दा अहिले बनेको नयाँ धापासी हाइटमा बनेको ग्रान्डी टावर हो, जुन 21 तले छ होइन। नेपालको सबैभन्दा अग्लो आवासीय घर, आवासीय भवन ग्रान्डी टावर जुन कहाँ छ, धापासीमा छ। त्यसको तला भनेको 21 तला छ, 21 तला छ। अनि सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर, अग्लो स्थानमा रहेको मन्दिर नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मूर्ति मुक्तिनाथ मन्दिर हो होइन।
मुक्तिनाथ।
सबैभन्दा अग्लो स्थानमा रहेको देवीको मन्दिर, फेरि देवीको मन्दिर भन्छ, पाथिभरा मन्दिर हुन्, पाथिभरा। कुरो बुझ्यो? अब हामीसँग होचो रह्यो। अब होचो, होचो पनि म चटकट भन्छु, होचो खासै धेरै छैन नेपालमा। होचो भनेको धनकुटा जिल्लाको मुसरनियामा पर्ने नेपालको सबैभन्दा होचो भाग भइहाल्यो, 59 मिटर। यो मैले हिजो पनि अस्ति कहिले भनिदिरहेको छु, त्यसलाई मैले व्याख्या गरिनँ। अनि जिल्ला सदरमुकाम भनेको महोत्तरी जलेश्वर है, जुन तराईकै सबैभन्दा सानो जिल्ला हो। अनि त्यसपछि होचो स्थानमा रहेको विमानस्थल भनेको मोरङ है, मोरङ विराटनगर विमानस्थल। त्यसपछि होची महिला भनेको ईश्वरी माया तामाङ। अनि होचो पुरुष भनेको तिम्रो चन्द्रबहादुर डाँगी मरिसके, ऊ 2076 साल 2072 साल भाद्र 18 गते चाहिँ उनको मृत्यु भयो अमेरिकामा होइन, अमेरिकामा मृत्यु भयो। अब त्यसपछि होचो उपत्यका भनेको नेपालको अरुण उपत्यका हो होइन, जुन त्यो लेभलबाट चाहिँ 450 मिटर मुनि छ। त्यहाँ रेडियो एफएम पनि फ्रिक्वेन्सी पनि टिप्दैन, टेलिभिजनको केही पनि टिप्दैन, मोबाइल फोन पनि टिप्दैन, केही पनि टिप्दैन अरुण उपत्यकामा। ल अब म यहाँ सेयर गरिदिन्छु है, त्यहाँबाट हेर्ने है। अरुण उपत्यका एउटा आयो है, त्यो स्क्रिनसट गर्यो, अब अर्को आउँछ है।
सर भएको छैन, फेरि देखाउनु न।
आएकै छैन सर।
आयो?
फर्स्टै आएको छैन सर।
फर्स्ट नै हो।
ए एकछिन ल सर, जुम
भइरहेछ सर, भइरहेछ।
ठाडो चाहिँ कसरी गर्ने भनेर मेरो मोबाइलमा भएन, मेरोमा अप्सनै देखाएन क्या।
ठिक छ सर, भइरहेछ त्यतिकै। अर्को सर।
ल ठिक छ, ल अर्को है।
हजुर हजुर।
ल यो आयो,
हुँदैछ सर, आयो सर।
यसलाई चाहिँ रोटेट गर्नु न सर, यो होरिजेन्टल आयो कि निकाल्नु पर्यो ठाडो।
ल ठिक यहाँ रोटेटै सर, यहाँनिर मेरो मोबाइलमा त्यो देखाएन सर।
पहिले तपाईँले फोटो खिचिसकेपछि अनि त्यसलाई चाहिँ स्क्रिन यो चट्ट काटेर त्यो एडिट गरेर अनि ठाडो पारेर राख्नु पर्यो कि फोटो खिचेपछि एडिट गर्ने फोटो त्यो गरेपछि बल्ल हुन्छ।
त्यही गर्नु पर्यो है, ल ल सर, ल अर्को ताल चाहिँ एडिट,
अर्को ताली गरौँला। अनि त्यो सफ्ट
आजको चाहिँ पढाइन्छु, अर्को ताली एडिट
जिकेको सफ्ट कपी नै त्यो उ गरे हुन्छ नि, प्रेजेन्ट गरे हुन्छ नि तपाईँले। पावर पोइन्टै बनाए पनि हुन्छ कि त्यहाँ छ नि हजुरको।
आयो है यो
आयो सर।
छ सर।
हो, त्यसरी गराउँदा हुन्छ। अहिले चाहिँ भर्बल लेखाइदिँदा पनि फ्रुटफुल। सोनिक बाबु।
हजुर।
के छ हालखबर? खै त साथीभाइहरू त घट्दै घट्दै गयो त यार, 3 घन्टा टिक्न गाह्रो हुने भयो जस्तो लाग्यो मलाई। हो
त्यस्तै लाग्यो सर, 15 जना भए।
15 जनामा पनि 2 जना त सर र म भयौँ होइन, 13 जना भयो।
13 जना भयौँ।
दिउँसो भएर हो कि सर क्लास भन्नाले अलिकति अगाडि चाँडै भयो भने हुन्थ्यो कि भन्नु खोजेको कि सबले।
खै तिमीहरूले कहिले अगाडि चाँडो भन्छौ कहिले पछाडि भन्छौ, बरु बेलुकी लानु पर्ला जस्तो लाग्यो मलाई त, 6 बजीदेखि 9 बजीसम्म।
त्यही त खाना खानु पर्छ नि सर बिचमा।
यो पनि आयो।
आछ सर, आछ।
ल है आयो होइन त, क्लियर भएन?
अलिक क्लियर भएन सर, ठिकै छ।
भाइबरमा पठाइदिन्छु कि फोटो खिचेर।
हजुरले होइन ल्याइसक्नु भएको छ सर, खासै इम्पोर्टेन्ट अब।
होइन
नत्र राजेन्द्र सरलाई पठाएर भाइबरमा पठाइदिन्छ नि सर, सजिलो हुन्छ सबैलाई।
ल
बुझ्या छैन।
भाइबरमा पठाइदिन्छ कि सर?
म चाहिँ बुझ्छु है परेबाट।
बुझ्यो हो, त्यति छ, त्यति ठिक छ। अहिले अगाडि हो, ठिक छ सर, अब बुझिन्छ।
किन बुझ्नु, बिस्तारो बुझ्ने हो नि त, कहाँ प्रश्नै आउँछ त नि, मजाले बुझ्ने थाहा पाइहालिन्छ नि।
त्यही त सर, भाइबरमा पठाइदिन्छु भनेको सर।
ठिक छ, हुन्छ हुन्छ। पढ्ने मान्छेले 1 किलोमिटर पर बुझ्नुपर्छ क्या, फ्याट हेरिहाल्ने हो।
आँखाले भ्याउँदैन सर। आँखाले भ्याए पो पढ्ने सर, 1 किलोमिटर उता त
टाढासम्म दूर एकदम त्यो खालको आँखा लाउनुपर्छ क्या। पढ्ने मान्छेले पर यस्तो गरेर मात्रै हुन्छ, अलिक कडा रूपमा
हजुरले झन् अलि गाडेर
यो सबै अहिले हजुरले भनिसकेको कुराहरू होइन सर?
हो, मैले भनेको अलिअलि नभनेको कुरा मुखले धेरै कुरा भनेको छु, त्यो सबै कुरा त कहाँ छ त नि, बोल्दाखेरि कति कुरा आउँछ आउँछ नि। त्यही पनि त्यति पढ्यो भने त्यो एउटा टपिक चाहिँ लगभग भयो भन्ने कुरा हो। तिमीहरू अब किन भ्याइन्न नि त लेख्ने, अर्को क्लास हुन्थ्यो, अब अर्को मैले बताएँ मात्रै। अब म आज यति गरौँ है त होइन, अब सर कति जानुभयो?
म यहीँ छु। है बच्चाहरूमा अहिलेको बच्चाहरूमा प्यासनै छैन, के गर्नु? यो त पुरा धेरै ठुलो तपस्या पो त यार, जागिर खाने लप्टन हुने होइन, होइन त च्यवन सर? त्यत्तिकै चाहन्छु नि होइन
त। लप्टन ठुलो कुरा हो नि अब सर, पछि जज साहब हुने, 4 तारे 3 तारे 2 तारे होइन सर, 1 तारे,
अनि
नेम मान्छे भविष्य अनि सानो मान्छे सर, देशको सुरक्षा निकाय हाँक्ने मान्छे।
बाना बनाउँछ, कहिले के भन्छ कहिले के भन्छ, कोहीको बत्ती गयो भन्छ, यस्तो तरिकाले गाह्रो छ।
ठुलो कुरा हो नि।
एकचोटि काउन्सिलिङ गर बच्चाहरूलाई, साथीहरूलाई।
हस् सर, फिल्टर गर्नु पऱ्यो क्या सर आउनेहरूलाई मात्रै।
अब त्यही गर्नुपर्छ सर।
सन्डेदेखि चाहिँ
बरु 5
सन्डेबाट चाहिँ पेमेन्ट गर्नेलाई मात्रै क्लास इन्ट्री गर्ने जतिजना हुन्छ। अब यसरी नगर्ने, मान्छेहरूलाई एट्याचमेन्ट पनि हुन्न, आउने जाने गर्छ होइन।
हजुर
ल भएन नि त,
रमाइलो सर। अनि फ्रीमा भएपछि मान्छे महत्त्व हुँदैन क्या सर, जे कुराको पनि।
यो त
फ्रीमा पाएपछि जे कुरा पनि महत्त्व हुन्न।
सोनिक तिमीले के नोटिस हालिदियौ?
उनीहरूलाई पनि जाँगर लाग्दैन, इच्छा लाग्दैन क्या यो।
सोनिक तिमीले
यिनीहरू पत्रिका पनि त किने भने पढ्ने।
ई सेवा र खल्ती भन्नेमा होइन मेरै अकाउन्ट छ होइन, डिक्यानको बन्दैछ मेरै 9841637021मा 7000 इच एउटा ट्रान्जेक्सनबाट 150 जति उनीहरूले लिन्छ फेरि 5% है।
हजुर।
र त्यसैमा राख्दिन लगाऊ सबैजनालाई।
अनि सर त्यो 7000 हाल्ने कि 7150 हाल्ने त सर?
होइन 7000 हाल, 150 परेन, त्योबाट काट्छ उनीहरूले है।
ए हस् सर, हस्।
त्यो हाल्न लगाऊ। अनि
सर अनि त्यो इन्स्टलमेन्टमा दिँदा हुने कि एकैपल्ट पे गर्नु?
सर हाम्रो यो पछिसम्म हुने क्लासको लागि 7000 हो?
हो पछि पछि
पछि फेरि पे गर्नुपर्छ र सर?
हो हो छोरी। अब सुन है, त्यसमा चाहिँ तिमीहरूले जति
ए हस् सर, भनेपछि बाबाहरूलाई कल गर्न लाउनु परेन होइन सर?
इन्स्टलमेन्ट अनुसार पैसा काट्छ के, त्यो भएर एउटै एक लटमै हालिदिँदाखेरि घाटा पर्दैन होइन, दुईचोटि तिनचोटि गर्दाखेरि पैसा धेरै इच उसको 5% को दरले काट्छ क्या।
इच ट्रान्जेक्सनमा 100 हो कि समथिङ त्यस्तै काट्छ।
हो, त्यही भएर एकैचोटि गरिदियो भनेपछि सजिलो हुन्छ। भोलि र पर्सि सन्डे होइन 2 बजीसम्म तिमीहरूले हालिसक्छ नि, हालेर अनि स्क्रिनसट गरेर त्यसको अनि मलाई भाइबरमा पठाइदियो रिसिट चाहिँ, उता गएको होइन डेलिभर भएको चाहिँ।
हजुर सर हुन्छ,
त्यही गरौँ। अनि त्यसपछि चाहिँ जतिजनाले गर्छ त्यति मात्रै छिर्ने गरेर गराउने।
हस् सर,
हेर थियो 22-23 जना थियो, अहिले 15 जना 13 जना।
हुन्छ सर।
सर अब म चाहिँ के गर्नु होला त सर?
तिमी पनि त्यही गर्ने छोरा, तिमीलाई पछि इन्सपेक्टरको फी चाहिँ त्यसैमा म गरिदिन्छु, एक्स्ट्रा फी तिमीले तिर्नु।
ए हुन्छ ल सर।
ए भीम राई के पढ्ने हो र त? इन्सपेक्टर पढ्ने हो तिमी?
भीमलाई यस्तो छ हजुरको अहिले क्याडेट पनि दिन लगाउने हो, भीम हेर्दाखेरि मान्छे जेन्टलम्यान छ, अनि इन्सपेक्टरमा पनि दिन लगाउने, सबै निकालेर अब इन्सपेक्टरमा निकाल्यो भने इन्सपेक्टरमा जान्छ होइन, नाइ भने हुन्छ
हजुर सर।
त्यही हो
हुन्छ नि।
एउटा एउटा केटाहरू लागेर गएका छन् क्या भाइ, पढ्ने गर न। पढिसकेपछि एउटा चारवटा सुरक्षा निकायमध्ये एउटा न एउटा लागिहालिन्छ क्या।
होइन, स्योर, यो त हाम्रो अनुभव हो, बुझेनौ? तिम्रो के हुन्छ भनेदेखि क्याडेटमा होइन, पोहोर साल अहिले अर्जुन पौडेल भन्ने छ, अहिले नेपाल पुलिसको इन्सपेक्टर ट्रेनिङ निकालिरहेछ, ट्रेनिङ गरिरहेछ। आर्मीको अफिसर क्याडेट, नेपाल पुलिसको इन्सपेक्टर, एपिएफको इन्सपेक्टर, राष्ट्रिय अनुसन्धानमा पनि दिएको थियो, रिजल्ट भएन। 3 ठाउँमा अधिकृतमा इन्सपेक्टर, 2 ठाउँमा, एउटामा अधिकृत क्याडेटमा निकालेको। अनि सल्लाह गरेर उसलाई चाहिँ नेपाल पुलिसको इन्सपेक्टरमा पठाएको। तिमीले सोद्धा हुन्छ त्यहाँ अर्जुन पौडेल भनेर डिक्यानको पेजमा पनि छ उसँग। यसो अब आज फ्राइडे होइन, आज आउटिङ निक्लिन्छ उनीहरू, सोध त त्यहाँ। त्यस्तो थुप्रो 5 ठाउँमा निकालेर अहिले राष्ट्रिय अनुसन्धानको इन्सपेक्टरमा खाइरहेछ नारायण पौडेल भन्ने। त्यस्ता धेरै छन् है। हाम्रो एम भनेको हुन्छ, तिमीहरूले जागिर खाऊ भन्ने हो र जागिर खानको लागि चाहिँ मेहनत गर्नै पर्छ।
पढ्नु चाहिँ
अब यहीँ 3 घन्टा टिक्न सक्दैनौ तिमीहरूले, अब अरू फर्दर कसरी गर्न सक्छौ?
फ्रीमा भएर पनि
नि अब धेरै लामो समय चाहिँ अब टिकिन्छ।
होइन च्यवन सर, यो त फ्रीमा भने होइन, यो क्लासलाई चाहिँ हामीले अहिले जुन 2 बजीबाट भएको छ यो चाहिँ पेड भर्जन क्लास हो। कोर्स
गर्ने अनि फ्री होइन, जस्तै पैसा लिइसकेर पनि जाँगर लाग्छ क्या सर पढ्न
हो,
उनीहरूलाई पनि जाँगर लाग्छ,
माया लाग्छ नि त।
हामीले हजुरको होइन, यो चैतको 11 गतेदेखि लकडाउन भयो, चैतको 20 गतेदेखि हामीले रेगुलर क्लास चलाएको छ होइन, रेगुलर त्यो चाहिँ फ्रीमै हो, अहिले पनि चलिरहेछ बेलुकी बेलुकी होइन, त्यो चाहिँ फ्री क्लास हो। यो चाहिँ अब सोनिकहरूको स्पेसल ग्रुप, यो बच्चाहरू भर्खरको बाबुहरू +2 वेटिङ गरेको बच्चाहरू छ, +2 ब्याचलर पढिरहेको बच्चाहरू छ, यिनीहरूलाई चाहिँ जेरोबाट लगेर कोर्स कम्प्लिट गराइदिने दसैँ अगाडि, यिनीहरूको +2 इक्जाम अगाडि, अनि त्यसपछि फेरि पछि रिफ्रेसर क्लास भनेर डिक्यानमा फिजिकल क्लास यिनीहरूलाई अर्गनाइज गरिदिने भनेर गराइदिएको। यो चाहिँ पेड क्लास हो च्यवन सर।
हुन्छ हुन्छ सर, यिनीहरूलाई त्यही गरेर राम्रोसँग पढाइदिउँ न, पास हुने तरिकाले, लिखित त जिम्मा लिनु पर्यो
आउने गरेर यिनीहरू स्यान्डर्स जाने गरेर आइएमए जाने गरेर पढाउने हो। यिनीहरू नम्बर 1 क्यान्डिडेट you think होइन, तिमीहरू चाहिँ हामी चाहिँ क्यान्डिडेट हो भन्ने बुझ्नु पर्यो।
लिखित त जान
त्यो आनी बानी एकदमै डिसिप्लिन हुनु पर्यो होइन, के बोल्ने, कसरी बोल्ने, कसरी लगाउने, सबै कुराहरू मोरल नलेज पनि साथसाथै प्यारलली अगाडि बढाउनु पर्छ। त्यो अफिसर क्वालिटी क्लास त्योमा
ओके सबै तिमीहरूले है, सबै टपिकको
तिमीहरूलाई जर्साहरूले बिचमा जर्साहरूले पनि क्लास लिनुहुन्छ टिओ जिटिओको त्यसैमा है। त्यो चाहिँ तिमीहरूले कहीँ पनि पाउनु कि त्यसरी क्लासहरू भनेको मतलब इम्पोसिबल क्लास हो। तिमीहरूले ल चिफ साहबलाई भेट्न पाउँछौ, चिफ साहबको क्लास सुन्न पाउँछौ, not possible. लाखौँ रुपियाँ गरे पनि स्पेसल उ गरे पनि पाउन्नौ। अब त्यो प्लेटफर्म तिमीलाई टिओ जिटिओ जर्साबहरूले मजाले पढाइदिनुहुन्छ फिजिकल्ली पनि अनलाइनबाट पनि हो। तिमीहरूलाई आफ्नै छोराछोरी जस्तै गराएर अब त्यो पेड त गर्नै पर्यो नि, अब सबै बाँच्नुपर्छ, पैसा अलिकति थोरै, त्यो त केही पनि होइन त्यो पैसा भनेको होइन। उहाँहरूले तिमीहरूको 1 घन्टा पढाएकै होइन भिआइपिजहरूले 7,500 जहाँसुकै दिन्छ, हामी पनि त्यही नै हो दिने। अहिले स्टाफ कलेजको पढाउँदाखेरि जर्साहरूलाई 1 घन्टा पढाएको 7,000 रुपियाँ दिन्छु मेजर जेनरललाई। त्यो पैसाको लागि भन्दा पनि भोलि तिमीहरू राम्रो बन्यो भने देश राम्रो बन्छ, आर्मी संस्था राम्रो बन्छ, पुलिस संस्था राम्रो बन्छ। त्यो बनाउने अभियानमा रहेर उहाँहरूले सेवा गर्ने हो। तिमीहरूले हेऱ्यौ डिक्यानको फेसबुक पेजमा गएर हेऱ्यौ, त्यहाँ हेर त चिफ साहबहरू, जज साहबहरू होइन, सचिवहरूले कस्तो राम्रो तरिकाले कस्तो राम्रो गाइडलाइन्स दिनुभएको छ। केही एक दुईवटा भए पनि कुरा सिक, दिनमा एउटा 1-1.5 घन्टाको छ त्यो सुन उता फेसबुक पेजबाट। अनि भोलिको क्लास चाहिँ तिमीहरूको भोलि स्याटरडे भयो, भोलि चाहिँ डिक्यानको पेजमा तिमीहरूको टेस्ट आउँछ एउटा आइक्यू जिकेको, तिमीहरूले आफै हेर्न मिल्छ होइन। अब तिमीहरूको आइक्यू क्लास सुरु नै भएको छैन र पनि प्रि टेस्टको रूपमा त्यसलाई चाहिँ गर्ने होइन, आफ्नो रिजल्ट चाहिँ पनि हेर्न मिल्छ, मैले पनि यहाँबाट हेर्न मिल्छ होइन। तिमीहरूले विदिन टाइम फ्रेममा सरर लाएर गरेर गर्ने, डिक्यानको फेसबुक पेजमा टेस्ट आउँछ। ओके, भनेपछि भोलि ठ्याक्क 11 बजे खोल्छ अनि 11:30 मा बन्द हुन्छ।
हस् सर। सर हामीले पढेको भन्दा नि एक्स्ट्रा आउँछ होइन?
एक्स्ट्रा आउँछ भोलि, एकदमै एक्स्ट्रा है। त्यो तिमीहरूलाई जस्तो भयो, अहिले पढेको भन्दा पनि आउटबाट आउँछ, त्यो पनि कति गर्छ भन्ने सजिलै छ, गर्न सक्छ तिमीहरूले, नयाँ भन्ने केही पनि छैन।
सर कति बजे भनिसकेको?
भोलि बिहान 11 बजी आउँछ, ठ्याक्कै 11:10 11:30 मा चाहिँ बन्द हुन्छ। 11 बजे टक्क खोल्ने अनि त्यस 11:30 बजेपछि हेर्न पाइन्न कि।
के अरे सन्डेसम्म त्यो के अरे पे गरिसक्नु पर्ने हो?
हो, सन्डे 2 बजे क्लास आउनुभन्दा अगाडि 1:30 बजीसम्ममा पे गरिसके हुनुपर्छ।
कति हो फी चाहिँ?
सोनिक भनिदेऊ त। 7000 छोरी, 7000।
7000 हो त्यो, विथ आइटिओ जिटिओ।
है। तिमीहरू
अनलिमिटेड क्लास हो के,
फिजिकल क्लास पनि तिमीहरूलाई त्यसैमा गरिदिन्छु, रिफ्रेसर क्लास है।
हजुर।
ल, wish you have a good time, God bless you all है त। तिमीहरूले त्यसपछि पर्सि सन्डे चाहिँ सबैजना 2 बजे क्लासको लागि तयारी हुने, 1:30 बजे तिमीहरूलाई भाइबर ग्रुपमा चाहिँ लिङ्क आउँछ है, तिमीहरूले तिरेर अनि त्यसको सिट चाहिँ पठाइदिने।
हस्।
ल, thank you, wish you have a good time guys, have a wonderful.
Sir, you too.
Thank you, sir.
Thank you, sir.
Thank you, sir.